धरानबाट भेडेटारको उकालोतर्फ लागिरहेका छौँ।
धरान बजार।
हामी धरान बजार।
त्यस्तो सिस्टम गर्नुपर्छ।
गणेश। हामी यति बेला धनकुटा जिल्लाको प्रसिद्ध नमस्ते झरनामा छौँ। हामी टिकट काटिसकेपछि बिस्तारै यो नमस्ते झरनातर्फ प्रस्थान गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। हामी यता देख्न सक्छौँ नमस्ते झरनाको लागि धेरै ठाउँबाट टाढा टाढाबाट पर्यटकहरू आउनु भएको छ। हामी यतै बेला नमस्ते झरनामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ धनकुटा जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल नमुना झरना, नमस्कार झरनामा छौँ हामीहरू। धेरै पर्यटकहरू आइरहेका छन्, देख्न सक्छौँ हामीहरू। एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यहाँ सर फोटो लिइरहनु भएको छ है, उता एकजना सरले भिडियो पनि लिइरहनु भएको छ, रमाइरहनु भएको छ। हामी बिस्तारै उकालो चढिरहेछौँ, सर मुस्कुराइरहनु भएको छ। बेला धनकुटा जिल्लाको नमस्ते झरनामा छौँ। सम्पूर्ण नमस्कार, म प्रेमसिंह बोहराको। तपाईँ देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य। बिस्तारै हामी तपाईँलाई यो झरना भएकै स्थानतर्फ लैजान चाहन्छौँ। बिस्तारै हामी उकालो बाटोमा चढिरहेका छौँ। एकदमै व्यवस्थित रूपले एकदमै खतरनाक बाटो छ यो झरना, देख्न सक्छौँ हामीले। नमस्ते झरनामा छौँ यति बेला हामी। धनकुटा जिल्लामा अवस्थित यो नमस्ते झरनाबाट सम्पूर्ण नमस्कार। हामीहरू यति बेला धनकुटा जिल्ला स्थित नमस्ते झरनामा छौँ। हामीले दर्जनौँको सङ्ख्यामा यता बाह्य तथा आन्तरिक पर्यटकहरू देख्न सक्छौँ। एकदमै मनोरम दृश्य छ यता। अझै यसलाई व्यवस्थित गर्नको निमित्त यता संरचनाहरू निर्माणको काम पनि भइरहेको छ, हामीले देख्न सक्छौँ। अझै व्यवस्थित बनाउनको निमित्त म यति बेला झरनामा छु। नमस्ते सम्पूर्णलाई, म प्रेमसिंह बोहराको नमस्ते झरनाबाट नमस्ते है सबैलाई। हामी यति बेला धनकुटा जिल्ला स्थित नमस्ते झरनामा छौँ। सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा विभिन्न स्थानबाट आन्तरिक तथा बाह्य पर्यटकहरू यता देख्न सक्छौँ। एकदमै रमाइलो मनोरम दृश्य छ। एकदमै जोडका साथ हावा चलिरहेको छ। एकदमै जोरदार साथ चलिरहेको छ झरना। 80-85 मिटर जतिको यो झरना ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले।
धन्यवाद।